नमस्ते, लोकसेवाको तयारीमा बसिराख्नु भएको साथीहरूको लागि सबभन्दा पहिले वारा दशैंको शुभकामनासँगै आज हामी एउटा न्यू टपिक बिल कलेक्सनको बारेमा चर्चा गर्नेछौँ, जुन लोकसेवा आयोगमा बारम्बार सोधिराखेको क्वेसन हो। बिल कलेक्सन भनेको के हो, यसको फाइदाहरू लेख्नुहोस्। साधारणतया बिल कलेक्सन भनेको ग्राहकका दस्तावेजहरू ग्राहकको आवश्यकता बमोजिम बैंकले ह्यान्डल गर्ने कार्य हो। यसमा ग्राहकबाट प्राप्त निर्देशनहरू बमोजिम भुक्तानी र स्वीकृति प्राप्त गर्ने वा भुक्तानी र स्वीकार्य विरुद्ध कागजातहरू पुर्याउने वा अन्य नियम र शर्तहरूमा कागजात डेलिभर गर्ने कार्य पर्दछ। बिल कलेक्सन गैरकोषीयमा आधारित बैंकिङ सुविधा हो, जसले बैंक एजेन्टको रूपमा ग्राहकको खाता सञ्चालन गरी बिल प्राप्ति र सो बापतको रकम जम्मा गर्ने कारोबार गर्दछ। बिल कलेक्सन सम्बन्धी कारोबारका लागि कम्पनी ऐन अनुसार विक्रम सम्वत 2065 सालमा नेपाल क्लियरिङ हाउस स्थापना भएको हो, जसका सदस्य बैंकहरूले एक आपसमा बिल कलेक्सन र हिसाब मिलानका कार्य सम्पन्न गर्दछ। बिल कलेक्सन कारोबारहरूका फाइदाहरू। बैंकिङ भुक्तानी प्रणालीलाई छिटो, छरितो र विश्वसनीय बनाउने, कोष सङ्कलन र रकमान्तरण व्यवस्थित हुने। अर्को पोइन्टमा छोटो समयमा बिल्सको कारोबारको हिसाब मिलान गर्न सकिने, बिल्सलाई ग्राहकले दरपीठ गरी भुक्तानी स्वामित्व परिवर्तन गर्न मिल्ने, अन्तरब्याङ्क बिल्स हिसाब मिलान सहज हुने, बिल खरिदबाट बैंकले कमिसन आम्दानी प्राप्त गर्ने, बिल्स कारोबारबाट तरलता व्यवस्थापनमा सहयोग पुग्ने, बैंकिङ व्यवसाय ग्राहक मैत्री र सरल सुविधायुक्त हुने। बिल कलेक्सनका प्रकारहरू। बिल कलेक्सनका प्रकारलाई कार्य प्रकृतिका आधारमा क्लिन कलेक्सन, यो वित्तीय कागजातहरूको मात्र सङ्कलन हो, जस्तै प्रोमिसरी नोटहरू, चेकहरू, पे अर्डर आदि, जसमा व्यावसायिक कागजात, चलानी र सिपिङ र बिमा कागजात समावेश हुँदैन। यसका फाइदाहरू कम लागत, सुरक्षित, द्रुत गति। अर्को डकुमेन्ट्री कलेक्सन, यो वित्तीय कागजातहरूको सङ्कलन हो जसमा व्यावसायिक कागजातहरू समावेश हुन्छ। यो वित्तीय कागजात बिना व्यावसायिक कागजातको मात्र पनि सङ्कलन गरिन्छ। यसका फाइदाहरू प्रतिपत्रको तुलनामा सरल र सस्तो ह्यान्डलिङ खर्च, खुल्ला खाता शर्तभन्दा छिटो भुक्तानी, भुक्तानी वा स्वीकृति प्राप्त नहुन्जेल विक्रेतासँगै सामानको स्वामित्व हुने। अर्को बिल्स आवतजातको आधारमा outward bill collection, inward bill collection. Outward bill collection बैंकले आफ्नो ग्राहकहरूले अन्य बैंक वित्तीय संस्थाहरूबाट जारी गरिएका चेक, ड्राफ्ट आदि आफ्नो खातामा जम्मा गर्नका लागि पेश गरी क्लियरिङ हाउस मार्फत सम्बन्धित ग्राहकको खातामा रकम जम्मा गरिदिने कार्यलाई आउटवार्ड बिल कलेक्सन भनिन्छ। जस्तै अर्को इनवार्ड बिल कलेक्सन, विभिन्न बैंक वित्तीय संस्थाबाट क्लियरिङ हाउस मार्फत बैंकमा प्राप्त हुन आएको चेक, ड्राफ्ट आदि सम्बन्धित खाताबाट घटाई सोको जानकारी दिने कार्यलाई इनवार्ड बिल कलेक्सन भनिन्छ। छोटकरीमा।
लेख्दा आउटवार्ड बिल कलेक्सन यो पनि एउटा महत्त्वपूर्ण टपिक हो, जुन 5 मार्कको क्वेसनमा सोध्न सक्ने खाले क्वेसन हो। आउटवार्ड बिल कलेक्सन बैंकले आफ्ना ग्राहकहरूले अन्य बैंक वित्तीय संस्थाहरूबाट जारी गरेको चेक, ड्राफ्ट आदि आफ्नो खातामा जम्मा गर्नका लागि पेश गरी क्लियरिङ हाउस मार्फत सम्बन्धित ग्राहकको खातामा रकम जम्मा गरिदिने कार्यलाई आउटवार्ड बिल कलेक्सन भनिन्छ। आउटवार्ड बिल कलेक्सनका प्रक्रियाहरू: ग्राहकबाट प्राप्त भएको चेक ड्राफ्टहरू चेक गरी कलेक्सनका लागि उपयुक्त देखिएमा निवेदनसाथ बैंकले बुझिलिने। ग्राहकलाई कागजातको पछाडिपट्टि दरपिट्ठी इन्डोर्स गराउने। संस्था भएमा छाप लगाएको हुनुपर्ने, संस्था भएमा छाप लगाएको हुनुपर्ने। यसरी प्राप्त चेक ड्राफ्टहरू ओबिसी रजिस्टरमा चढाई प्रत्येक कागजातमा ओबिसी नम्बर राखी कार्यालयको अधिकृत आधिकारिक दस्तखत सहित कलेक्सन सम्बन्धी पत्र सहित क्लियरिङ हाउसमा पठाउने। कलेक्सनका लागि पठाइएको चेक ड्राफ्टहरू क्लियरिङ हाउसबाट क्लियरिङ भई आएपछि बैंकले नियम अनुसार कमिसन कट्टा गरी सम्बन्धित ग्राहकको खातामा जम्मा गर्ने। क्लियरिङ हाउसको सदस्य नभएका बैंकहरूको हकमा सोझै चेक ड्राफ्टहरू सम्बन्धित बैंकमा पठाई भुक्तानी माग गरिन्छ। क्लियरिङ नभएका चेकहरू ड्राफ्टहरू नियमअनुसार कट्टी गरी सम्बन्धित ग्राहकलाई फिर्ता गर्नुपर्दछ। Inward bill collection. Inward bill collection भनेको विभिन्न बैंक वित्तीय संस्थाबाट क्लियरिङ हाउस मार्फत बैंकमा प्राप्त हुन आएको चेक, ड्राफ्ट आदि सम्बन्धित खाताबाट घटाई सोको जानकारी दिने कार्यलाई इनवार्ड बिल कलेक्सन आइबिसी भनिन्छ। इनवार्ड बिल कलेक्सनका प्रक्रियाहरू: क्लियरिङ हाउस मार्फत बैंकमा प्राप्त हुन आउने चेक ड्राफ्ट सर्वप्रथम आइबिसी रजिस्टरमा चढाउने। सम्बन्धित ग्राहकको दस्तखत, छाप, चेक नम्बर, मिति तथा रकम जाँच गरी सम्पूर्ण विवरण ठिक देखिएमा ग्राहकको खाताबाट हटाउने। माथि उल्लेखित कुनै रकममा कैफियत देखि चेक ड्राफ्ट फिर्ता गर्नु परेमा क्लियरिङ हाउसलाई पनि जानकारी गराउने। यदि सबै माथि उल्लेखित शर्तहरू सत्य र प्रमाणित छन् भने चेक रकमबाट ग्राहक खाता डेबिट गर्ने। यदि चेकमा कुनै गल्ती छ भने क्लियरिङ हाउसमा चेक फिर्ता गर्ने। त्यस्ता फिर्ताको चेकको लागि फोनबाट पूर्व सूचना आवश्यक छ। चेक गल्ती भएमा सम्बन्धित अधिकारीलाई समयमै सूचित गर्ने। जब कुनै व्यक्तिले आफ्नो खातामा कायम गरेको बाहेक अन्य बैंकमा खिचिएको चेक प्राप्त गर्दछ र यदि उसले आफ्नो बैंकमा त्यस्तो रकम जम्मा गर्न जान्छ भने त्यसको सङ्कलन क्लियरिङ हाउस मार्फत पठाइन्छ। यो हाम्रो बिल कलेक्सनको केही छोटकरी, छोटो सरितो सरल नोट हामीले आज डिस्कस गरेका थियौँ। आउने दिनमा अझै नोटहरू हामी डिस्कस गर्छौँ। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गर्नु हुन हार्दिक अनुरोध गर्दछौँ र बाडा दसैँको शुभकामनासँगै लोकसेवाको तयारीमा बसिराख्नु भएको साथीहरूलाई अग्रिम शुभकामना दिँदै आज हामी यहीँ इन्ड गर्छौँ।